स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पूर्व गृहमन्त्री तथा मुख्य सचिव माधव प्रसाद घिमिरे परिवार सहित चढेको बा 9 च 1531 नम्बरको गाडी आइतबार दिउँसो 4:30 बजे मुगलिन र मनोकामना बीचको घोप्टे भिरबाट करिब 150 मिटर तल त्रिशुली नदीमा खसेकामा 3 जनाको मृत्यु भएको थियो र घिमिरे सहित बेपत्ता 3 जना अझै फेला परेका छैनन्। गाडी सहित बेपत्ता पूर्व गृहमन्त्री घिमिरे, उनका भाइ मोहन र प्रकाशको अवस्थाबारे कुनै जानकारी प्राप्त भएको छैन। खोजी कार्य जारी रहेको सुरक्षा निकायका अधिकारीहरूले जानकारी दिएका छन्। यातायात मन्त्री रमेश लेखकले घटनास्थलको अवलोकन गरेका छन् र खोजी कार्य तीव्र पार्न निर्देशन दिएका छन्। यसअघि पनि पटक पटक दुर्घटना भइरहने यो मार्ग धेरै नेपालीको मृत्युको कारक बनिरहेको छ, तर सडकको सुधार तथा स्तरोन्नतिका लागि खास रूपमा प्रयास हुन सकेको छैन। आज पावर न्युजमा हामी यसै घटनासँग जोडिएर समीक्षात्मक प्रस्तुत हुन्छौँ।
मुक्तिनाथमा बाबुको श्राद्ध गरेर फर्किएका पूर्व गृहमन्त्री एवं पूर्व मुख्य सचिव माधव प्रसाद घिमिरे चढेको जीप त्रिशुली नदीमा खसेर बेपत्ता भएको छ। आइतबार आमा चैतन्य कुमारी, भाइहरू मोहन र प्रकाश घिमिरे सहित उनीहरू काठमाडौँ फर्कँदै थिए। बा 9 च 1531 नम्बरको जीप चितवनको दारेचोक स्थित घोप्टे भिरबाट त्रिशुली नदीमा खसेको थियो र उनीहरू खसेको ठाउँको दृश्य यस्तो छ। यहीँबाट त्रिशुली नदीमा खसेर बेपत्ता भएका माधव घिमिरे सहित मोहन र प्रकाशको अवस्था अझै अज्ञात छ। 4:30 बजे आइतबार नारायणगढ मुगलिन सडक खण्डमा पर्ने दारेचोकको घोप्टे भिरबाट उक्त जीप त्रिशुली नदीमा खसेको थियो। प्रहरीले घिमिरेकी आमा चैतन्य कुमारी, प्रहरीका सही रामचन्द्र कार्की र आफन्त नारायण प्रसाद काफ्लेको शव फेला पारेको भए पनि घिमिरे दाजुभाइको अवस्था सोमबार पनि पत्ता लाग्न सकेन। चालक विष्णु राईलाई आराम गर्न दिएर घिमिरे स्वयंले कार चलाएका थिए। घटनामा घाइते भएका राईको अहिले उपचार भइरहेको छ। आइतबार र सोमबार अबेरसम्म पनि घिमिरेको अवस्था अज्ञात रह्यो। त्रिशुली नदीमा गाडी खसेर हराइरहेका पूर्व गृहमन्त्री घिमिरेको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। घटनास्थल पुगेका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहका अनुसार आइतबार राति 1:30 बजेसम्म खोजी कार्य जारी राखिएको थियो, तर फेला पार्न नसकेपछि बिहान 5:30 बजीबाट पुनः खोजी कार्य गरिएको हो। राति चुम्बक र हुक एङ्करले नदीमा गाडी र व्यक्तिको खोजी कार्य गरेको भए पनि फेला पार्न सकेन। जेनेरेटर चलाएर लाइटिङ पावर अर्थात् उज्यालो पारेर खोजी गरिएको थियो। घटनास्थलमा पूर्व गृहमन्त्री घिमिरेको मोबाइल फोन भेटिएको छ। आइतबार दिनभर खोजी कार्य गरिए पनि जीप र घिमिरेको परिवारका अन्य सदस्य फेला परेका छैनन् र सोमबार पनि यो कार्य जारी रह्यो। घिमिरेको खोजीका लागि 200 सुरक्षाकर्मी परिचालन गरिएको छ। सुरक्षाकर्मीहरूले त्रिशुली नदीका विभिन्न भागमा खोजी कार्य जारी राखेका छन्, जसका लागि रामनगर, मोगलिन, पुल साइड, कालीखोला साइड, सेती त्रिशुली दोभान, कपिलास, जुगेडी, रामनगर, देवघाट लगायतको स्थानमा ब्लक बनाएर खोजी कार्य तीव्र पारिएको चितवन प्रशासनले जनाएको छ।
4:30 बजीतिर दुर्घटना भएपछि म हिजोदेखि नै त्यो घटनास्थलमा छु। हिजो राति पनि हामी त्यहीँ छौँ र हिजो राति लगभग 1:30 बजीसम्म खोजी कार्य जारी रहेको थियो। फ्लड लाइट बालेर पनि खोजी कार्य गर्यो नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले, तर त्यो कुनै उपलब्धि हासिल हुन सकेन। बिहान पनि उज्यालो हुने बित्तिकै हामीले पुनः खोजी कार्य सुरक्षाकर्मीहरूले सुरु गरेका छन्। गोताखोरबाट विभिन्न किसिमका इक्विपमेन्टहरू लिएर र विशेष गरी यो बोट र मोटर बोट र अन्य डुङ्गाहरू पनि प्रयोग भएका छन्। तर यति गर्दाखेरि पनि अहिलेसम्म जो बेपत्ता हुनुभएको छ उहाँहरूको कुनै पनि किसिमको उहाँहरूको खोजी गर्न सकिएको छैन। करिब 100जना सबै गरेर करिब 100जना सुरक्षाकर्मीहरू परिचालित छन् त्यो स्थानमा, तीन दुई निकायका गर्दा।
र त्यहाँ भएका अहिले जुन हाम्रो विपद व्यवस्थापनको गण छ नेपाली सेनाको रसौलीमा र त्यसै गरी सशस्त्र प्रहरी बलको कोरिन्टारमा रहेको विपद व्यवस्थापन तालिम केन्द्र छ, त्यहाँ भएका सम्पूर्ण इक्विपमेन्टहरू र सम्पूर्ण प्रविधिहरू हामीले प्रयोग गरेका छौँ भने नेपालमा उपलब्ध सबभन्दा बेस्ट र उपलब्ध भएका प्रविधिहरू प्रयोग गरिरहेका छौँ हामी। जुन किसिमको त्यहाँको त्यो पानीको बहाव छ र जुन किसिमको गहिराइ छ र जुन किसिमको यो धमिलो पानीको कारणले गर्दा पनि बाहिरबाट आउने जुन समुद्रमा अथवा स्थिर पानीमा ठुला नदीहरूमा जुन गर्ने गोताखोरहरूले पनि त्यति सम्भव छैन भन्ने कुरा पनि आएको छ। यति हुँदाहुँदै पनि अहिलेसम्म पनि सबै सम्बन्धित निकायका व्यक्तिहरू त्यहाँ लागिरहनु भएको छ, तर उपलब्धि हासिल हुन सकेको छैन।
सोमबार बिहानबाट चितवनको रसौलीमा रहेको नेपाली सेनाको विपद व्यवस्थापन गणको टोली समेत परिचालन गरिएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। गाडी खसेको ठाउँमा एउटा डुङ्गा चढेर खोजी कार्य जारी रहेको छ भने अर्को डुङ्गा मार्फत नदीको बहावसँगै खोजी कार्य जारी राखिएको छ। नदीका अन्य ठाउँमा पनि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। पूर्व गृहमन्त्री घिमिरेको अवस्था अज्ञात भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक सोमबार घटनास्थल पुगेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालसँग कुरा गरेर बङ्गलादेशबाट गोताखोर ल्याउने तयारी भइरहेको जानकारी गराए र खोजी कार्यलाई तीव्रता दिइरहेको उनको भनाइ छ। सबै स्रोत र शक्तिको परिचालन गरेर खोजी कार्य जारी रहेको भन्दै मन्त्री लेखकले सबै निकायलाई आवश्यक सामग्री सहित खोजी कार्यलाई तीव्रता पार्न निर्देशन दिएको बताएका छन्।
म मूल आज आएको भनेको वास्तवमा यही बाटो चाहिँ त को स्थिति के छ, यसलाई चाहिँ त तत्कालका लागि पनि सुचारू गर्नु पर्यो र दीर्घकालीन रूपले पनि चाँडोभन्दा चाँडो यो बाटो बन्नु पर्यो भन्ने यो बाटोकै चाहिँ त निरीक्षणको सन्दर्भमा आएको हो। मसँग चाहिँ त मेरो मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका चाहिँ त उच्च पदस्थ अधिकारीहरू अनि चाहिँ त यो सुपरिन्टेन्डेन्ट इन्जिनियर लगायत यस क्षेत्रमा यो बाटो हेर्ने विभिन्न डिभिजनको इन्जिनियरहरू पनि हुनुहुन्छ। उहाँहरू समेत गएर बाटो हेरेर यसलाई चाहिँ त के गर्नुपर्छ भन्ने कुरा हो। यसलाई मैले दुई रूपले देखाएको छु। एउटा कुरा अहिले दसैँ तिहारको बेला मैले अघि पनि भनिसकेँ, काठमाडौँबाट बाहिर यात्रीहरू आफआफ्नो गाउँघर जानका लागि लाखौँको सङ्ख्यामा दिनहुँ चाहिँ त बाहिर आउने र त्यसरी नै राजधानीतिर पनि जाने भए हुनाले अब यो चाहिँ त महत्त्वपूर्ण चाडपर्वको बेलामा यो बाटोलाई सुचारू गर्नु पर्यो, जाम हुनु भएन, कुनै पनि जटिलता कठिनाइ हुनु भएन र सुचारू रूपले सञ्चालन गर्नका लागि तत्काल के उपाय गर्न सकिन्छ त्यो उपाय गर्ने कुरा एउटा भयो तत्कालीन कुरा। दीर्घकालीन कुरा के हो भने यो चाहिँ त के भने हाम्रो लाइफ लाइन हो, यो जीवन रेखा नै हो। राजधानी लाई चाहिँ त मुलुकका विभिन्न भागसँग जोड्ने यो नै सबैभन्दा महत्त्वपूर्ण बाटो भएको हुनाले यसलाई चाहिँ त बनाउने कुरामा चाहिँ त युद्ध स्तरमा वार फुटिङमा चाहिँ त काम गरेर चाँडोभन्दा चाँडो यसको मर्मत र निर्माण कार्य पुरा गर्ने कुरामा पनि म तत्काल पहल गर्छु। म त्यही कुरा हेर्न आएको।
पूर्व मुख्य सचिव समेत रहेका घिमिरेले खिलराज रेग्मीले नेतृत्व गरेको मन्त्री परिषदमा गृह तथा परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए र यो सहित यो सडक खण्डमा दिनानुदिन दुर्घटना बढिरहेको तथ्याङ्कले देखाएको छ।
दर्शकवृन्द, यसअघि पनि धेरैजनाको मृत्यु हुने गरी पटक पटक दुर्घटना भइरहेको यो सडक मार्गले देशका धेरै नागरिकको ज्यान लिएको छ। यद्यपि सडक फराकिलो पार्ने, सुधार गर्ने वा खास रूपमा स्तरोन्नति गर्ने प्रयास नभएका प्रति आम मानिसहरूको गुनासो छ र हामी यसबारेको सन्दर्भ साथ प्रस्तुत हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी आइतबार पूर्व गृहमन्त्री तथा मुख्य सचिव माधव प्रसाद घिमिरे परिवार सहित दुर्घटनामा परेका प्रसङ्ग र यो प्रसङ्गसँग जोडिएर निरन्तर त्यस मार्गमा भइरहेको दुर्घटनाबारे बोलिरहेका छौँ। अब बाँकी सन्दर्भ।
राजधानी भित्रने र राजधानीबाट बाहिरिने देशको प्रमुख राजमार्ग पृथ्वी राजमार्गको दृश्य हो यो। र पछिल्ला दिनहरूमा भएको दुर्घटना श्रृङ्खला अनुसार यो राजमार्ग हुँदै गरिने यात्रा अति असुरक्षित रहेको देखाउँछ। दुर्घटना श्रृङ्खला।
आइतबार अपराह्न पूर्व गृहमन्त्री तथा मुख्य सचिव माधव घिमिरे सवार जीप यही राजमार्ग अन्तर्गतको घोप्टे भिरमा खस्यो। जीपमा सवार 3 जनाको मृत्यु भयो। घिमिरे सहित उनका सहोदर 2 भाइहरू बेपत्ता छन्। सवारी चालकले भागेर ज्यान बचाए। त्यस्तै भदौ 10 गते रौतहटको गौरबाट पोखराका लागि छुटेको ग 1 ख 3709 नम्बरको यात्रु बस नारायणगढ मुगलिन सडक खण्डको काली खोला नजिकैबाट त्रिशुली नदीमा खस्यो। 25 यात्रुले ज्यान गुमाए, 16 यात्रु घाइते भए। भदौ 11 गते यही सडक खण्डको चण्डी भन्ज्याङ 9 स्थित जलबिरेमा ना 3 ख 4556 नम्बरको मालवाहक ट्रक त्रिशुलीमा खस्यो। वीरगञ्जबाट तनहुँ जाँदै गरेको ट्रक पानीमा तैरदा हुटमा बसिरहेका 7 जनालाई सशस्त्र प्रहरीले सकुशल उद्धार गर्यो। पछिल्लो समयमा भएका 3 दुर्घटनाको विवरण अनुसार यस सडक खण्डमा धेरै नै दुर्घटना भइरहेको देखाउँछ। सडकको स्तरोन्नति भइरहेको मुगलिन नारायणगढ सडक खण्डमा भएका सवारी दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने डरलाग्दो छ। प्रहरीको तथ्याङ्क अनुसार मुगलिन नारायणगढ सडक खण्डमा आर्थिक वर्ष 2063-64मा सवारी दुर्घटनाकै कारण 27 जनाको मृत्यु भएको थियो। त्यस्तै आर्थिक वर्ष 2064-65मा 17, 65-66मा 48, 66-67मा 50, 67-68मा 31, 68-69मा 37, 69-70मा 17, 70-71मा 31, 71-72मा 32, 72-73मा 16 र 73-74को अघिल्लो 4 महिनाको अवधिमा 4 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2072-73मा मात्रै यो सडक खण्डमा 69वटा सवारी दुर्घटना भएको थियो। पृथ्वी राजमार्गकै कुरा गर्ने हो भने त यो संख्या दोब्बर जस्तो हुन्छ। यसबाहेक एकाध यात्रु तथा चालक घाइते भएका, गाडी बिग्रेका र यात्रुहरू अलपत्र परेका घटनाको लेखाजोखा नै छैन। स्तरोन्नतिको कामका कारण यहाँको सडक साँघुरिएको छ। साँघुरो सडकमा ओभरटेक गर्ने, चालक निदाउने जस्ता समस्याले सवारी साधन त्रिशुलीमा खस्ने घटना दोहोरिरहेको हुन्छ। लामो दूरीका सवारीमा 2 जना चालक राख्नुपर्ने कानुनी प्रावधानको पालना नहुँदा सवारी दुर्घटना बढेको बताइन्छ। त्यसमाथि रात्रि सेवाका बसहरू मध्यरातमा यो खण्डमा आइपुग्छन्। लामो दूरी छिचोलेर यहाँ आइपुग्ने चालक घुमाउरो बाटोमा गतिवान गाडी त्रिशुलीमा खस्न चालकको केही सेकेन्डको निन्द्रा नै पर्याप्त हुन्छ। त्यसै त पहिरो खस्ने, जाम हुने भन्दै चालक यहाँ आइपुग्दा मानसिक तनावमा हुन्छन्। पहिला यात्रुलाई धादिङ खण्डमा पर्ने कृष्ण भिरले पिरोल्थ्यो। अहिले ठाउँ ठाउँमा खनिएका र भत्काइएका संरचना टाउको दुखाइको विषय बनेको छ। यस खण्डमा बनेका पक्की पुल समेत जीर्ण भइसकेको छ। चालकले भने दुर्घटनाको दोष सडकलाई दिन्छन्, तर सडकका कर्मचारी र प्रहरीको भनाइमा चाहिँ समस्या चालकमै गएर ठोकिने गरेको छ। पछिल्लो समय यो सडक खण्डमा पहिरोको प्रकोप बढेको छ। पहिरोका कारण घन्टौँ अलपत्र पर्नुपर्ने यात्रुको पीडा छ।
धेरै समस्या परिरहेको छ, पानी त्यही माथि पानी परिरहेको छ।
हजुर।
त्यो माथि बाटोमा अब ढुङ्गाहरू खस्ने, अब धेरै समस्या परिरहेको छ।
पिछिल्लो 10 वर्षदेखि जुन यो हालत खराब छ यो बाटोको, मुगलिन नारायणघाट खण्डको, कहिले बनाउँछ कहिले बिग्रिन्छ, कहिले बनाउँछ कहिले बिग्रिन्छ। बेसिक प्रब्लम कहाँ छ भन्ने कसैले आजसम्म देखेकै छैन। यसलाई कहाँ प्रब्लम छ यसलाई एकचोटि हेरोस्, कहाँ प्रब्लम छ यसलाई बुझोस् के कसैले बुझ्दैन। सिर्फ पैसा बनाउने, कसरी बनाउने, के गरेर बनाउने मात्रै यो व्यवस्थामा देखिरहेको छु। अहिले पनि जुन भइरहेछ यो पनि this is only to make the money.
अलिकति पानी आयो भने त्यहाँबाट पुरै पहिरो झरेर आउँछ। कहाँ झर्ने हो, गाडीमा झर्ने हो कि मान्छेमा झर्ने हो, ठेगान हुँदैन।
यिनीहरू निकायहरू त अब सरकारीहरू कतातिर हुन्छन् थाहै हुँदैन रातिको बेलामा होइन। अब उनीहरूले त्यस्तो खासै अब सरकारी मान्छेहरूले डोजर सोजर लगाएर राखिदिनु पर्ने स्थिति।
मुनितिर पनि खन्दैछ, माथि पनि खन्दैछ, डोजरलाई चाहिँ सब माथिबाट पहिरो चाहिँ माटोको थुप्रो झारेछ होइन।
2071 साल चैतबाट सुरु भएको नारायणगढ मुगलिन सडकको स्तरोन्नतिको काम अत्यन्त सुस्त गतिमा भइरहेको छ। विश्व बैङ्कको ऋण सहयोग र नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात आयोजना अन्तर्गत सञ्चालित नारायणगढ मुगलिन सडक आयोजनामा अहिलेसम्म करिब 26% काम भएको छ। साउन 2074 साल साउनसम्म सक्ने लक्ष्यका साथ सडक स्तरोन्नतिको जिम्मा 3वटा कम्पनीले लिएका छन्। 2 अर्ब 90 करोड रुपियाँ लागतमा 2 लेनको सडक निर्माणको काम भइरहेको छ। दैनिक हजारौं यात्रु आवत जावत गर्ने यो सडकको माध्यमबाटै भारत लगायत तेस्रो मुलुकबाट हुने 80% व्यापारिक कारोबार हुन्छ। तर यो सडकको हकिगत भने यस्तो छ।
यसको समस्या के छ, यसको हल कसरी गर्नुपर्छ, म तत्काल गएर अब मैले स्थिति हेरेँ फिल्डमा। अब यसका लागि सम्बन्धित अधिकारीहरू राखेर तत्काल चाँडोभन्दा चाँडो यसका लागि कारगर उपाय अपनाउनका लागि म आवश्यक निर्णय गर्छु। यो बाटोलाई तत्काल यसको चाहिँ त कार्य सम्पादन गरेर यो बाटोलाई पूर्णता दिनका लागि आवश्यक निर्णय गरिन्छ। आवश्यकता पर्यो भने कडाभन्दा कडा निर्णय गर्नु परे पनि सरकार गर्छ, म गर्छु। यो बाटोलाई चाँडोभन्दा चाँडो बनाउने काममा म लाग्छु। यसका लागि आवश्यक निर्देशन जस जसलाई जे जे दिनुपर्छ त्यो दिने काम हुन्छ।
पछि दसैँमा मान्छे।
र अहिले तत्कालका लागि दसैँमा चाहिँ त यसलाई सुचारू गर्नका लागि पनि के के आवश्यक चाहिँ त तत्काल आवश्यक उपाय के अपनाउनु पर्छ त्यो पनि अपनाइन्छ तत्कालका लागि। र दीर्घकालका लागि यसको निर्माण अब युद्ध स्तरमा गरिन्छ। साथीहरूले यति बुझिदिँदा हुन्छ।
यो सडकको तीव्र गतिमा स्तरोन्नति नहुने हो भने दुर्घटना झन बढ्न सक्ने खतरा छ। यसप्रति जिम्मेवार निकाय गम्भीर हुनैपर्छ।
दर्शकवृन्द, मुगलिन, नारायणगढ र पृथ्वी राजमार्ग अन्तर्गतको यात्रा हमेसा असुरक्षित रहेको पछिल्ला दुर्घटनाहरूले पुष्टि गर्दछ। लामो समयदेखि निरन्तर प्राय भइरहेका घटना विवरण अनुसार यस मार्गमा भएका घटनामा परी बाँच्ने सम्भावना कम हुने गरेको यथार्थ छ। अझ बढी त चाडपर्व नजिकिँदा ठूला दुर्घटना हुने गरेको छ। सवारी चाप, साँघुरो सडक, तीव्र गति, प्राविधिक त्रुटिबीच नै सवारी सञ्चालन, चालकको लापरवाही लगायतका कारणले दुर्घटना बढेको देखिन्छ। वर्षौं वर्षदेखि यस्तै नै भइरहेको छ। तर पनि सडकको दुरावस्था सुधार्न वा कारकहरू पत्ता लागे पनि सुधार वा परिवर्तनको प्रयास प्रभावकारी नहुँदा नागरिक मरेका मरैछन् सरकार भनी सूचना दिनु दायित्व ठानेर बोलेका हौँ हामी। र यति नै आजको पावर न्युज। रिपोर्टिङका लागि चितवनमा टिभी जर्नलिस्ट राजेन्द्र आचार्यलाई धन्यवाद। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।